नमस्कार हाम्रो बहिनीलाई अनि त्यसै गरी हाम्रो बहिनीको एकदमै च्यानल हेरेर बस्ने सम्पूर्णलाई सेवा नमस्कार।
दरबारमा उपस्थित छु। धुस्रै फुस्रै
कानो चामलिङ दाजु, त्यसै गरी मेयर हर्क साम्पाङज्यूलाई पनि सम्मान अनि सम्पूर्ण।
ल हेलो एभ्रिवान, welcome. के छ खबर, सन्चै हुनुहुन्छ सबैजना? म चाहिँ अहिले ठ्याक्कै तपाईँको धरानको 11 नम्बर आइपुगेको छु र यो ठाउँमा चाहिँ एकदमै भव्य तरिकाले श्रमदानबाट नै विभिन्न धरानमा अचम्मका कामहरू भइरहेको अवस्थामा श्रम अभियानबाट नै हामी यो ठाउँमा ड्रेन लगाउने काम सडक विभागसम्म आइपुगेको छौँ। हेलो हवा, नमस्ते, सेवा सेमुना सबैजनालाई। हजुर।
खाना त नखिचिदिनु न हौ, खाना त यो खिच्नु भएन नि।
नै हामीले देखाउने नै यो खाएको, अरू देखाउन मिलेन।
भरे फेरि सबैले खाएछ भनेर फेरि कमेन्ट गरिदिन्छु फेरि।
यता हाम्रो सर्वजित सिप्थुङका एकदमै जल्दो बल्दो मिडिया,
हस् हस्, नमस्कार नमस्कार, धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
एकदम हामी त खाना खाँदैछौँ उमेश सरकोमा।
हाम्रो घरबेटी बा।
अस्ति हजुरलाई देखाएको थिएँ, अब बोल्दा हुनुहुन्छ त्यहाँ, आज प्रत्यक्ष भेट
हजुर, thank you, खुसी लाग्यो।
खुसी लाग्यो मलाई।
अस्ति आएको थिएँ वान एन्ड आर्मी। यता चाहिँ हाम्रो
ओइ हुन्छ, छ्यामे यहाँ बसिहाल्छु म। यस्तोमा ठ्याक्क बस्ने।
होनार हाम्रो योद्धाहरू हुनुहुन्छ।
लु सुरु गरौँ है त। हजुर
मैले देख्दैछु, उता मोबाइल घुमाउनै बाँकी छ।
नाना पनि खाना खानु भएको हुन्छ त।
आफ्नो पेजसम्म त पुऱ्याउनु पर्यो, याद रहन्छ भोलिको दिनमा श्रम हामीले यसरी गरेको थियौँ भनेर।
होइन, अनि चटनी पनि छ भन्नु पर्ने।
हाम्रो नेपालको एकदमै होनहार हास्य कलाकार उमेश राईज्यू फुलन्देका आमा, उहाँको दरबारमा उपस्थिति छु।
कता हुनुहुन्छ? को छ?
एकदमै उहाँ हाम्रो अगाडि हुनुहुन्छ, म पनि यहीँ छु र थोरै कुराकानी गर्दै जाँदाखेरि उहाँ पनि आउनुभएको मैले देखिएको कारणले गर्दाखेरि यो ड्रेन बनाउने काममा चाहिँ म पनि केही अगाडिबाट हामी सँगसँगै लागि परिरहेको हुनाले गर्दाखेरि आज चाहिँ उहाँ पनि यहाँनिर आफ्नो दरबारको अगाडि आफ्नो विकासको लागि, आफ्नो क्षेत्र, आफ्नो ठाउँको लागि चाहिँ उहाँ पनि अहिले खटिराख्नुभयो। धुस्रै फुस्रै सधैँ हाँसिरहेको, फुल मेकअप, फुल राम्रो फिट एन्ड फाइन देखिराख्नु भएको आज फुलन्देका आमा चाहिँ एकदमै आफ्नो ठाउँ आफ्नो क्षेत्र बनाउनको निम्ति यसरी लागि परिराख्नु भएको छ। दा हजुरलाई स्वागत छ।
एकदम सेवा नमस्कार हाम्रो बहिनीलाई अनि त्यसै गरी हाम्रो बहिनीको एकदमै च्यानल हेरेर बस्ने सम्पूर्णलाई सेवा नमस्कार।
हजुर, अनि दा हजुर आउनुभएको रहेछ, हजुरको दरबार यस धरान 11 नम्बरमा छ होइन?
हजुर
यहाँ हुँदा हुँदै अब हिजोको दिनसम्म यो एकदमै ग्राभेल बाटो थियो, आज पहल गर्नुभएको छ ढलानको लागि।
हजुर हजुर
हजुरलाई यो ढलान पहल चाहिँ श्रमदानबाटै सुरु गरिरहँदा होइन, एक अब धरानमा विभिन्न कामहरू श्रम पार्क, पर्यटकीय क्षेत्रदेखि लिएर पानीको कुरादेखि लिएर विभिन्न कुराहरू चाहिँ यही धरानमै भइरहँदाखेरि यो हजुरकै घर अगाडिबाट सानो बाटोबाट चाहिँ हामीले श्रमदानबाटै फेरि रोड निर्माण अभियान श्रमबाटै गरिरहँदा हजुरलाई कस्तो लागिरहेको छ?
हजुर एकदमै एकदम धेरै धेरै धन्यवाद। तपाईँको कुरा सुनिसकेपछि म एकैचोटि पनि ननस्टप बोल्नु पऱ्यो। पहिलो कुरा दरबार भनिदिनु भयो, धन्यवाद। सानै घरलाई भयो भने दरबार मानिदिनु भयो। आज यस्तो फिल भएको छ कि मेरो एउटा सानो घर पनि हजुरहरू थुप्रो आइदिनुहुन्छ, आफन्त इष्टमित्र हाम्रो श्रम दाताज्यूहरू सबैजना आउनुहुन्छ कि हाम्रो श्रम गर्ने हाम्रो इष्टमित्रहरू आउनुहुन्छ। दरबार जस्तै फिल पनि भएको छ सानै घर भए तापनि, त्यसको लागि धन्यवाद। र अर्को कुरा यो हाम्रो अहिले जुन भइरहेको कामको विषयमा कुरा गर्नुपर्दा मैले सुरुमा सम्झिनै पर्छ हाम्रो पहल गर्ने हाम्रो कानो चामलिङ दाजु, त्यसै गरी एकदमै सबैजना एकदमै पहल गरिरहँदा साथ दिनुहुने हाम्रो धरानको हाम्रो मेयर हर्क साम्पाङज्यूलाई पनि सम्मान अनि सम्पूर्ण हाम्रो श्रमदान गर्ने हाम्रो इष्टमित्रहरूलाई सम्मान गर्न चाहिँ एकदमै खुसी लागेको छ। लु यति बोल्दा त बिर्सिसकेँ, के पो सोध्नु भएको थियो?
हजुरलाई यहाँ श्रमबाट नै हामीले यो बाटो निर्माण गरिरहेका छौँ, यसको बारेमा के श्रमले बाटो निर्माण सम्भव होला त?
हजुर, यसमा अब यो भइरहेको काम सम्भव त हुनैपर्छ होइन। अब यत्रो सुरु गरिसकेपछि बिचैमा त रोकिनु होला त सम्भव भएर, तर अब श्रम पछि भित्र अब कति अब नगर कोषबाट छुट्टिया छ कि के त्यस्तो चाहिँ फेरि भित्री कुरा चाहिँ मलाई केही थाहा छैन। तर जुन अहिले तपाईँहरूको साथ सपोर्ट जुन हाम्रो श्रमदाताहरू खटेको देख्दाखेरि हाम्रो देश विदेशबाट होइन जुन किसिमले माया देखाइरहनु भएको छ त्यो हिसाबले त यो सम्भवै छ होइन।
हजुर
श्रम मात्रै छ कि यहाँ के बजेट कता के हो त्यो चाहिँ मलाई थाहा भएन, तर यो श्रमले नै पनि सम्भव भइरहेको छ जस्तो लाग्छ कि म भित्री कुराहरू थाहा नहुँदाखेरि र यत्रो जमात देख्दाखेरि सबै है पोजिटिभ तरिकाले सबै खटिरहेको देख्दाखेरि एकदम निस्वार्थ तरिकाले इष्टमित्र दायाँ बायाँ सबै खटिरहेको देख्दाखेरि एकदमै सम्भव हुन्छ र भइरहेको छ।
हजुर, एकदमै। अनि यहाँनिर भन्नुहुन्छ नि, अब हजुर त अब एज अ स्थानीय भनौँ होइन, बसाइ हजुरको यहाँ भलै धरानमा कम भए पनि हजुरको अब फ्यामिली, आमा भाउजूहरू सबै यहाँनिर हुनुहुँदाखेरि चाहिँ होइन, अब कतिजनाले भन्नुहुन्छ नि त श्रमले परिवर्तन गर्न सकिन्छ र भन्नुहुन्छ, कतिजनाको प्रश्न छ। हजुरलाई के लाग्छ, श्रमले के परिवर्तन अहिलेसम्मको हेराइमा के श्रमले परिवर्तन गर्न सकिएछ कि छैन?
नहुने हो भने त आज धरान एउटा साँच्चीकै लाग्छ नेपालको एउटा नमुना सहर बनिसकेको छ। श्रमले गर्दाखेरि कति अब वनपाखाहरू कति खोला नालाहरू कसरी झलमल्ल बलिरहेको छ त्यही एउटा उदाहरण। अब धेरै बोलिरहनु पर्दैन, बोल्नु भन्नु र भन्ने क्वेसन सोध्नुभन्दा सक्छ र हुन्छ र भन्नुभन्दा अगाडि अगाडि आफ्नो हातहरू अगाडि बढाउँ, आफ्नो पाइलाहरू अगाडि सारौँ, हुन्छ हुन्न भन्ने कुरो त त्यस पछाडि थाहा हुन्छ। पहिला चाहिँ मुखभन्दा हात चलाउनुपर्छ, हुँदो रहेछ जस्तो लाग्छ है म चाहिँ।
भने पछाडि हजुर यो श्रमले विकास भएको देख्दाखेरि एकदमै खुसी हुनुहुन्छ।
हजुर, एकदम एकदम
अनि अब यो श्रम अभियान हाम्रो आदरणीय, हामीले उहाँलाई त प्रत्येक शब्दहरू बयान गर्दा हामीबाट कम नै हुन्छ, आदरणीय मेयर साहब हर्कस राज साम्पाङज्यूलाई सम्झिन चाहनु हुँदाखेरि र उहाँले गर्नुभएको यो श्रम अभियानलाई हजुरले कस्तो हेर्नुभएको छ, हजुरको देखाइ कस्तो छ?
एकदमै उहाँको कामप्रति सल्युट छ होइन। उहाँ त एकदमै अब हाम्रो धरानको मात्र नभएर एउटा उहाँ चाहिँ हाम्रो संसारभरि छरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूले चाहनुभएको एकदमै एउटा उहाँ चाहिँ लिडर हुनुहुन्छ जस्तो लाग्छ होइन। अनि एट the same time सबैहरूले उहाँले गरिरहनु भएको कामहरू एकदमै तारिफ योग्य छ। सो उहाँलाई एकदमै सम्मान छ मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नेपालीहरूको तर्फबाट। उहाँबाट धेरै अब हाम्रो धेरै हाम्रो नेताज्यूहरू जति पनि लिडर हुनुहुन्छ उहाँहरूले धेरै कुरा सिक्नुभयो होला। उहाँ त एउटा एकदमै हाम्रो गुरु नै हुनुहुन्छ सबैको जस्तो लाग्छ। उहाँले गर्नुभएको काम एकदम तारिफ योग्य छ। नाना चाहिँ अब भेट्दा रहेछ। अनि सो अब यति भन्दा भन्दै उहाँलाई चाहिँ अगाडि बढ्दै जानुहोस्, अझ झन् तपाईँहरूको सम्पूर्णको आशीर्वाद पनि तपाईँलाई छ, साथ सपोर्ट त छँदैछ र तपाईँ अलिक जोगेर हिँड्नु होला अलिकति, किनभने अगाडि बढ्ने मान्छे राम्रो मान्छेको खुट्टा तान्ने थुप्रो भेटिन्छ होइन। अब अरूको पो मतलब हुँदैन, तर तपाईँ सबैको नजरमा सबैको मनमा बसेको मान्छे हो। तपाईँलाई कति नराम्रा कुराहरू पनि आउँछन्, राम्रा कुराहरू पनि आउँछन्, तर पनि तपाईँ आफ्नो अगाडि बढिरहनुहोस्, तपाईँलाई आइराखेकै छ होइन कति खुट्टा तान्नेहरू, तै पनि तपाईँ अगाडि बढिरहनु भएको छ, यसरी नै अगाडि बढिरहनुहोस्, आफ्नो सुस्वास्थ्यको ख्याल गर्नुहोस्, तपाईँ सबैको हिरो हुनु भन्न चाहन्छु।
अनि धन्यवाद। हजुरले यो कुरा भनिरहनु हुँदाखेरि एकदमै उहाँप्रति, उहाँको कामप्रति हजुर एकदमै खुसी हुनुहुन्छ, एकदमै आभारी हुनुहुन्छ भन्ने मैले जानकारी पाएँ होइन, र हामीले पनि बुझ्यौँ।
एकदम एकदम धेरै धेरै। हजुर हजुर हजुर,
र यो हामीले यो लाइन बनाइरहँदा, जुन हामीले यो बाटोको काम गरिरहँदाखेरि आदरणीय बाहिरबाट स्वरूप केही शब्द भनिदिनुहोस् न।
एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो बाटोको अहिले जुन बनिरहेको छ अनि त्यो हाम्रो आफ्नो मेरो व्यक्तिगत नभएर होइन, हामी तपाईँ सबैको भन्न रुचाउँछौँ, किनकि यो बाटोमा हामी सबै यात्रा गर्नुपर्छ होइन।
यो ठाउँको निम्ति बाहिरबाट दाताहरूले गर्नुभएको सहयोगको निम्ति एकमुष्ट रूपमा धन्यवाद स्वरूप केही।
जति पनि भएको विकासका कामहरू भनेको नेपालमै भइरहेको हो, आफ्नै सहरमा भइरहेको हो। तपाईँहरू आज विदेशमा हुनुहुन्छ होला अथवा धरानबाट बाहिर हुनुहुन्छ होला, तर पनि तपाईँहरूले आफ्नो सम्झेर सपोर्ट गरिदिनु भएको छ। त्यो भएको कारणले गर्दा तपाईँहरूको पनि हक लाग्छ। यो जति पनि भइरहेको विकासको काममा तपाईँहरूको नाम कहीँ न कहीँ अप्रत्यक्ष भइरहेको छ जस्तो लाग्छ। तपाईँहरूप्रति एकदमै सम्मान छ, तपाईँहरूको एकदमै सोचलाई सल्युट छ। बाहिरै भएर पनि तपाईँहरूले यति साथ सहयोग दिइरहनु भएको छ, त्यसैले त आज यो कामहरू सम्भव भइरहेको छ। सधैँभरि यसरी नै साथ सपोर्ट दिइरहनु होला। तपाईँहरू पनि अब स्वास्थ्य व्यस्त मस्त रहनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद उहाँहरूप्रति।
एकदमै हजुर। अनि सँगै अब हाम्रो यसै धरानमा चिन्डे डाँडा स्थित सुम्निमा पारुहाङ प्रतिमा पुनः प्रतिमा निर्माणको योजना भइरहँदाखेरि हजुरको भूमिका कस्तो छ नि अलिकति समग्रमा सर्टकट छोटकरीमा?
हजुर। अहिलेसम्म भनेको मेरो एकदमै आफ्नो भूमिका त केही रहेको छैन। मैले होइन आर्थिक भौतिक रूपले केही पनि सहयोग गरेको छैन, तर भोलिको दिनमा पक्कै पनि रहे म गर्नेछु होइन। सुम्निमा पारुहाङ म धरानवासी भएर मात्र नभएर हामी एउटा सिङ्गो किराँतीहरूको प्रतिमा निर्माण हुने गर्वको कुरा हो होइन। धरानवासीले मात्र नभएर सम्पूर्ण हाम्रो नेपाली जनताले प्राउड गर्ने कुरा हो। त्यसै कारणले गर्दाखेरि मेरो भूमिका हुनुपर्छ र अप्रत्यक्ष रूपले होइन अहिले अब कतिपय ठाउँमा मैले यसको गुणगान गाएर हिँड्छु।
भरेर पनि पानी कति गइसकेको छ।
यसको विषयमा सुम्निमा पारुहाङ मेरो भूमिका भनेको चाहिँ अहिले तत्काल मैले आर्थिक केही सहयोग नगरे तापनि यसको विषयमा लिएर म कुरा गरिरहँदाखेरि यो चाहिँ यसरी है, सुम्निमा पारुहाङ भनेको चाहिँ यसरी हो, हाम्रो किराँतीहरूको चाहिँ हाम्रो यसरी पुर्खाहरूको हाम्रो यसरी भनेर अरू समुदायहरूतिर बुझाउने कोसिस गरेको छ।
यो बिल राखेर आएको
यो पनि एउटा मेरो लागि मेरो आफ्नो व्यक्तिगत रूपले हेर्दाखेरि यो पनि मेरो एउटा सानो योगदान होला यसको विषयमा बुझाउन पनि, तर पछि मेरो रहनेछ भूमिका रहनेछ।
एकदम एकदम एकदम। हजुरको भूमिका पछिको दिनमा भन्ने कुरो त हामी छँदैछौँ होइन, आर्थिक दान, श्रम दान यो कुरा भन्ने कुरो पछाडि छँदैछौँ होइन।
हजुर हजुर हजुर, एकदमै एकदम एकदमै हजुर हजुर
त्यसमा पनि हजुरले अब यही कुराहरूलाई अरू सामु पुर्याउनको लागि जुन काम पहल गरिराख्नु भएको छ, हजुरले सुनाइराख्नु भएको छ, यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माणमा चाहिँ हजुरले एउटा मूर्ति निर्माण गरिरहँदा एउटा इँटा थप्नु भएको हामी महसुस गर्दछौँ।
हजुर हजुर, एकदमै एकदम पक्कै पनि यो त हुनु जरुरी छ नि त। अब कति समुदायलाई त थाहा छैन नि त, अरू नेपालमा हामी थुप्रै जातिका मानिसहरू बसोबास गरेका छौँ र छुट्टै किसिमका धर्म, आफ्नो संस्कृति संस्कार संस्कृतिहरू भइरहँदाखेरि सबैलाई सुम्निमा पारुहाङको विषयमा जानकारी नहुन सक्छ होइन।
हजुर
अब हामी किराँतीले मात्रै पो अब बुझ्दछौँ जान्दछौँ सुम्निमा पारुहाङको विषयमा त, तर अरू जातहरूलाई, अरू कास्टहरूलाई, अरू समुदायलाई मैले सुम्निमा पारुहाङको चाहिँ यस्तो यस्तो हो, अनि त्यस पछाडि हामीले यसरी बन्दैछ यसरी भन्नु हामीले बुझाउनु हाम्रो कर्तव्य हो जस्तो लाग्छ कि। अनि सुम्निमा पारुहाङ त एउटा उदाहरण मात्र हो। भोलिको दिनमा बौद्धिस्टहरूको लागि बुद्धको ठुलो निर्माण होला, त्यसमा पनि हामीले साथ दिनुपर्छ, एकअर्का मिलिजुली अगाडि बढ्नुपर्छ। यो जुन प्रतिमा निर्माण हुँदैछ यो भनेको चाहिँ हाम्रो मात्रै नभएर सबैको सम्झेर एकदमै लागि पर्नुपर्छ है भन्ने किसिमले म अरूहरूलाई यही कुराहरू गरिरहेको हुन्छु क्या। एकदम यो चाहिँ नराम्रो काम। अब कतिले खास यो चाहिँ के हो, के को लागि हो भन्ने भन्छ नि त, सुम्निमा पारुहाङको प्रतिमा चाहिँ किन त, के को लागि भनिरहँदा होइन, यो चाहिँ यसरी हाम्रो किराँतहरूको चाहिँ यसरी यसरी हो भनेर मैले जाने बुझेको चाहिँ भनिरहेको हुन्छु क्या।
हजुर,
यो पनि एउटा
इँटा थप्ने काम हो यो चाहिँ, हामी विश्वस्त छौँ यो कुरामा।
पक्कै पनि पक्कै पनि पक्कै एकदम
अनि हजुर अहिले काठमाडौँबाट आउनुभएको छ, हजुरको सम्धिनी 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 भएर आउनुभएको रहेछ। अहिले त उहाँलाई मैले भेट्न सकिनँ, तर पनि उहाँलाई पनि यस धरानमा एकदमै स्वागत छ।
हजुर हजुर
हजुरको प्राङ्गणमा, हजुरको दरबारमा हुनुहुन्छ, उहाँलाई एकदमै ससम्मानसहित स्वागत छ हाम्रो तर्फबाट पनि।
धेरै धेरै एकदम धेरै धेरै
र जाँदा जाँदै दुई शब्दमा भन्नुपर्दा मेयर साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँको विषयमा अघि मैले भनिसकेँ, त्यही अगाडि बढिरहनु होला। पहिलो कुरा भनेको स्वास्थ्य रह्यो भने जे पनि हुन्छ, भोलिको दिनमा दुःख आइपर्ला सुख आइपर्ला त्यो पछाडिको कुरा हो। त्योभन्दा अगाडि त शरीर रहनु ठुलो कुरा हो। त्यो भएको कारणले पहिलो कुरा आफ्नो सुस्वास्थ्यको एकदमै ख्याल गर्नुहोला। कामलाई मात्रै बढी एकदमै काममा मात्रै फोकस नगर्नुहोला, आफ्नो जिउ ज्यानलाई होइन, दुख बिरामी नहोस्, आफ्नो सुस्वास्थ्यलाई ख्याल गरेर अगाडि बढ्नुहोला होइन। र अब त्यही त हो, हामी सबैको आशीर्वाद। तपाईँ अब आगामी दिनहरूमा पनि तपाईँ एउटा धरानको मात्रै नेता नभएर भोलि चाहिँ देश हामीले नै बन्नुहोस्, त्यही मेरो शुभकामना।
एकदमै एकदमै। हजुर धन्यवाद, हजुरले समय दिनुभयो यसको लागि।
बिचमा रोक्नु खोज्दै थिएँ, दरबार नबने घर सानो हो तर घर
होइन होइन, हामी बस्ने हाम्रो सानो चाहे चौको चारवटा पिलर गाडिएर राखेको हाम्रो दरबार नै हो। यसलाई हामीले दरबार भन्नुपर्छ, किनभनेदेखिलाई राजदरबार मात्रै राजदरबार होइन, हामीले हाम्रो परिवार राख्नको लागि बनाइएको सानो एउटा घर नै हाम्रो लागि दरबार हो।
एकदम पक्कै पनि म यसलाई चाहिँ कसरी प्रश्न पार्छु भने पक्कै पनि जति बनेको घरको आकारले, जति जग्गामा बनेको घरको आकारले, घरको साइजले दरबार नभनिए तापनि तपाईँहरूको उपस्थितिले गर्दा इष्टमित्रहरू आउन जानु गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ साँच्चीकै दरबारै जस्तो फिल भयो।
एकदम एकदम हो, त्यही भएको कारणले गर्दाखेरि हामी खुसी छौँ।
तपाईँहरूको पवित्र पाइलाहरू यो घरमा सधैँ भक्तिरहोस्।
एकदमै।
र जाँदा जाँदै यति मिठो मिठो कुराहरू तपाईँले लिएर आफ्नो च्यानलमा पोस्ट गरिदिनुहुन्छ। मेरो लागि तपाईँलाई केही गर्न नसके पनि, केही दिन नसके पनि एउटा रिक्वेस्ट छ, सम्पूर्ण हाम्रो भिडियो हेर्ने मित्रहरूले सब्सक्राइब गरिदिनु होला।
हाम्रो भोइस धरानलाई, होइन त?
हजुर, Thank you so much.
Thank you.